हो सर, 8 बजिसकेछ। ल आजलाई यतिकैमा सेभ गर्नुहोस्, बाँकी काम भोलि गरौँला। ल सर, भोलि बिहानै 7 बजे खुल्ने कफी सपमा आउनु होला, सँगै बसेर कफी पिउँला अनि आएर बाँकी काम गरौँला।
बिहान 7 बजे होइन विक्रम सर, 6 बजे गरौँ, किनभने बत्ती 11 बजे जान्छ।
ए हस् सर, thank you.
हस्।
सपनै सपनाको सहर, पूर्वदेखि पश्चिमसम्मका युवाहरूको सपनाको सहर। कालोबजारी गराउने, अपराधी जन्माउने, हुर्काउने, लुकाउनेदेखि महान व्यक्तित्व जन्माउने काठमाडौँ सहर। साला जति दौडेका छन् नि, यिनी सबै सपना दौडेका हुन्, मान्छेको चाहना र विचार दौडेका छन्। न त यहाँ गाडी गुडेका हुन्, न त यी मान्छे नै दौडेका हुन्, सबै सपना र चाहना दौडेका छन्।
विक्रम, कहाँबाट यति बेला?
पुतली सडकबाट। तर मैले चिनिनँ नि तिमीलाई।
खोक्रो दिल हुनेहरूले कहाँ चिन्छन्? म तिम्रो पबी।
पबी? को पबी?
मिस्टर विक्रमको भूतपूर्व गर्लफ्रेन्ड, यानि कि तिम्रो पबी।
यो कसरी हुन सक्छ? तिम्रो त वैशाख 12 गतेको भूकम्पमा मृत्यु भएको होइन?
मरे होलान् धेरै पबीहरू, तर म जीवितै छु। त्यसैले त म तिम्रो सामु छु। तिम्रो रुम मूलपानी होइन?
हो, तर तिमीले कसरी थाहा पायो?
माया गरेको थिएँ, भुल्न सकिनँ। सधैँ तिम्रो पछि लागेँ, तर भेटिनँ। तिम्रो सबै कुरा थाहा छ मलाई। बाँकी कुरा रुममै गएर गरौँला। रुम मेरो नजिकै हो। तिमीले गाडी नपाएको देखेर म तिमीलाई लिन आएको। जाउँ हिँड।
यो के भइरहेको छ? My God, ऊ त मरेकी थिए, आज कहाँबाट आई? म सपनामा छु कि विपनामा?
र? अँ साँच्ची, तिमीले त म मरेको खबर सुनेपछि हाम्रो प्रेम, बिछोड अनि वैशाख 12 गते गएको भूकम्पको बारेमा उपन्यास लेख्दैछौ रे नि, कति भाग पुर्यायो?
उपन्यास मात्र होइन, फिल्म नै बनाउने सोचेको छु। लेख्ने कार्य भइरहेको छ।
मलाई कुना मन पर्दैन, तिमी कुनातिर सुत।
सरी, हामी एकै ठाउँ सुत्दैनौँ। नेपाली समाजमा लोग्ने स्वास्नी मात्र एक ठाउँ सुत्छन्।
विक्रम, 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 विक्रम।
बचाऊ!